नमस्कार। हालखबर मिडिया नेटवर्क एनएमबी न्युज खबर नेपालीको फेसबुक पेज अनि युट्युब च्यानलबाट एकैसाथ प्रसारण भएको आजको टप 20 समाचारमा स्वागत छ। समाचारको साथमा छु म अनुज पछाइ। अविरल वर्षाको कारण अहिले भइरहेका दुःखद खबरले हामी सबैलाई अत्यन्तै दुखी बनाइरहेको छ। बाढी पहिरोमा परी मृत्यु हुनुभएका प्रति हार्दिक श्रद्धाञ्जली, वैकुण्ठमा बास होस् भन्दै परिवारजनमा धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून्, साथमा बेपत्ता हुनुभएका सकुशल भेटिउन् भन्दै कामना गर्न चाहन्छौँ। साथमा घाइते हुनुभएका सम्पूर्णलाई शीघ्र स्वास्थ्य लाभको कामना। अब सुनौ बाँकी समाचार। गत बिहिबारदेखि परेको अविरल वर्षापछि आएको बाढी र पहिरोमा परेर 129 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा बाढी र पहिरो जाँदा आइतबार दिउँसो 1 बजेसम्म 129 जनाको मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। अझै 62 जना बेपत्ता रहेको प्रहरीले जनाएको छ। त्यस्तै 86 जना घाइते छन् भने सुरक्षाकर्मीले 3266 जनाभन्दा बढीको उद्धार समेत गरिसकेका छन्। धादिङ र काठमाडौँको सीमास्थित झ्याप्ले खोलाबाट निकालिएका शवको संख्या 35 पुगेको छ। आज मात्रै थप 21वटा शव झिकिएको छ। हिजो 14वटा शव निकालेको थियो। यो सँगै 3वटा यात्रुवाहक सवारीबाट 35 जनाको शव फेला पारिसकेको हो। आज भेटिएका 16 जनाको शव चितवनबाट आएको बा 1 स 1345 नम्बरको हाइसका यात्रुहरूको रहेको सशस्त्र प्रहरी बलका डिएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। उनका अनुसार शुक्रबार बिहान 7 बजे गोर्खाको लापुबेसीबाट काठमाडौँका लागि छुटेको ना 4 ख 2270 नम्बरको सम्पर्कविहीन भएको भनिएको बस पनि पहिरोमै पुरिएको अवस्थामा भेटिएको छ। उक्त बसबाट 5 जनाको शव निकालिएको डिएसपी थापाले बताएका छन्। बुटोलबाट काठमाडौँ आउँदै गरेको बिङ्गर हाइसबाट हिजो 14 जनाको शव निकालेको थियो। घटनास्थल हेर्दा पहिरो खस्न थालेपछि गाडीहरू साइड लागेर सुरक्षित हुन खोजेको, तर त्यही ठुलो पहिरो खसेको देखिएको डिएसपी थापाले बताएका छन्। बिहिबार साँझदेखि परेको अविरल वर्षाले काभ्रे पलाञ्चोकको पनौती नगरपालिकामा ठूलो धनधनको क्षति भएको छ। मेयर रामशरण भण्डारीका अनुसार नगरपालिकामा 17 जना बेपत्ता भएकोमा अहिलेसम्म 5 जनाको शव फेला परेको र 12 जनाको खोजी कार्य भइरहेको छ। बाढी पहिरो र डुबानमा परेका बागमती प्रदेशका 49 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यका बाहिरका जिल्लामा बाढी पहिरो र डुबानमा परेर 49 जनाको मृत्यु हुँदा 40 जना घाइते भएका छन् भने 35 जना हराइरहेका छन्। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाको तथ्याङ्क अनुसार असोज 11 र 12 गतेको वर्षाका कारण आएको बाढी र पहिरोमा परेर धादिङ र काभ्रेमा सबैभन्दा बढी मानवीय क्षति भएको छ। बाढी पहिरोमा परेर धादिङमा 16 र काभ्रेमा 12 जनाको मृत्यु भएको प्रदेश प्रहरी कार्यालय हेटौडाले जानकारी दिएको छ। त्यस्तै बाढी पहिरोका कारण मकवानपुरमा 7, सिन्धुपाल्चोकमा 6, दोलखामा 3, सिन्धुलीमा 2 जना, रामेछाप, चितवन र नुवाकोटमा एक एक जनाको मृत्यु भएको छ र रसुवामा मानवीय क्षति भएको छैन। बाढी पहिरोमा परेर सिन्धुपाल्चोकमा 16 जना घाइते हुँदा 6 जनाको अवस्था अज्ञात रहेको छ भने दोलखामा 1 जना घाइते भएका छन् भने 4 जना बेपत्ता रहेका छन्। काभ्रेमा घाइतेको संख्या 15 जना पुगेको छ भने 23 जना बेपत्ता रहेका छन्। नुवाकोटमा 1 जना घाइते, धादिङमा घाइते 4 र 2 जना बेपत्ता रहेका छन्। मकवानपुरमा 3 जना घाइते रहेका छन्। बाढी पहिरोको जोखिममा रहेको प्रदेशका 32 घरका 241 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिसकेको छ। प्रहरीका अनुसार चितवनमा 3 घरका 100 रसुवाका 4 घरका 19 जना, सिन्धुपाल्चोकका 9 घरका 30 जना, दोलखामा 1 घरका 7, रामेछापमा 3 घरका 10 जना र सिन्धुलीमा 15 घरका 75 जनालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। बाढी पहिरोको कारण मकवानपुरमा 36 घर पूर्ण रूपमा क्षति भएका छन् भने चितवनमा 2, नुवाकोटमा 4, रसुवामा 5, काभ्रेमा 23, सिन्धुपाल्चोकमा 5, दोलखामा 2, रामेछापमा 20, सिन्धुलीमा 1 गरी 98 घर पूर्ण रूपमा क्षति भएको छ। नुवाकोटमा 1 र सिन्धुलीमा 2वटा घरमा बाढी पहिरोले आंशिक क्षति पुर्याएको छ। बाढीका कारण मकवानपुरमा एक पुल बगाएको छ भने सिन्धुपाल्चोकमा 2वटा सडक पुल, रामेछापमा 3वटा सडक तथा पुल बगाएको छ भने मकवानपुरमा 5, धादिङमा 4, नुवाकोटमा 10, सिन्धुपाल्चोकमा 5 गरी 24 पशु चौपायाको मृत्यु भएको छ। प्रदेशमा बाढी पहिरो तथा डुबानमा घटना नियन्त्रण तथा उद्धार कार्यमा 4119 प्रहरी परिचालन गरिएको छ। प्रदेश प्रहरी कार्यालयका अनुसार बाढी पहिरो तथा डुबानका घटनामा खोजी, उद्धार र सुरक्षाका लागि मकवानपुरमा 569, चितवनमा 759 जना, धादिङमा 404 जना प्रहरी परिचालन गरिएको छ। त्यस्तै नुवाकोटमा 300 59, रसुवामा 201, काभ्रेमा 504, सिन्धुपाल्चोकमा 385, दोलखामा 271, रामेछापमा 286, सिन्धुलीमा 381 प्रहरी परिचालन गरिएको छ। सिन्धुलीबाट बिरामी बोकेर काठमाडौँतर्फ आउँदै गरेको एम्बुलेन्सहरू बाढी र पहिरोको कारण बीच सडकमा रोकिँदा 2 जना बिरामीको मृत्यु भएको छ। सिन्धुली सदरमुकामबाट बिरामी लिएर काठमाडौँ हिँडेका 5वटा एम्बुलेन्समध्ये 2वटाका बिरामीहरूको मृत्यु भएको हो। सिन्धुलीको सुनकोशी गाउँपालिका 1 दुम्जा नजिकै बाढी र पहिरोका कारण बीपी राजमार्ग अवरुद्ध हुँदा बिहिबारदेखि बीच बाटोमै एम्बुलेन्स रोकिएको थियो। बाटोमा अल्पत्र पर्दा अन्य 3वटा एम्बुलेन्सका बिरामीको अवस्था समेत नाजुक बन्दै गएको छ। बीच बाटोमा नै एम्बुलेन्स रोकिएपछि कमलाबाई नगरपालिका 4 मल्ला गाउँका सिन्धुलीका एकजना करिब 95 वर्षीय वृद्धा टिका कुमारी भुजेल र बर्दिया नगरपालिका 8 महोत्तरीका करिब 45 वर्षीय मानबहादुर सिमजालेको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रवक्ता डीएसपी अनिल कुमार खड्काका अनुसार भुजेलको शुक्रबार र सिमजालेको शनिबार बिहान एम्बुलेन्समै मृत्यु भएको हो। बा 21 7523 नम्बरको एम्बुलेन्स मार्फत लगिएको भुजेलको शरीरमा रगत कमी र दम बढेपछि सिन्धुली अस्पतालबाट थप उपचारका लागि काठमाडौँ लगिँदै थियो। सिमजाली भने मृगौला पीडित थिए। सिमजालीलाई महोत्तरीको बर्दिवासबाट ज 1 6 1708 नम्बरको एम्बुलेन्स मार्फत उपचारका लागि काठमाडौँ ल्याएको थियो। बाढी र पहिरोका कारण एम्बुलेन्सहरू बीच बाटोमै फसेपछि बिरामीको मृत्यु हुँदा आफन्तहरू समेत अप्ठ्यारोमा परेका छन्। बिरामीको समयमा उपचार हुन नसकेर मृत्यु भएको र मृत्यु भएपछि पनि समयमा शव निकाल्न नसक्दा एम्बुलेन्समै गनाउन थालेको एम्बुलेन्स चालकले बताएका छन्। एम्बुलेन्स चालक सुमन तामाङका अनुसार बीपी राजमार्गमा पहिरो खसेपछि बिहिबारदेखि बीच बाटोमै अल्पत्र पर्दा बिरामीको मृत्यु भएको र 3 दिनदेखि शव निकाल्न नसक्दा एम्बुलेन्समै शव गनाउन सुरु भएको बताएका छन्। अर्का एम्बुलेन्स चालक उमेश आलेका अनुसार एम्बुलेन्सका बिरामीहरूको समयमा अस्पताल पुर्याउन नसक्दा मृत्यु भएको बताएका छन्। एम्बुलेन्सहरूसँगै अन्य व्यक्तिहरू पनि त्यहाँ फँसेका छन्। सर्लाही, महोत्तरी, सिन्धुलीबाट बिरामी बोकेर काठमाडौँतर्फ आएका एम्बुलेन्सहरू बीच बाटोमै 3 दिनदेखि फस्दा अन्य बिरामीहरूको अवस्था पनि नाजुक बन्दै गएको छ। बाटोमा सयौं गाडीहरू अल्पत्र हुँदा र नजिकका होटेलहरू समेत बाढी र पहिरोका कारण क्षति हुँदा खाना खाजा तथा पानी खान समेत कठिनाइ भएको उनीहरूको गुनासो रहेको छ। थापाका अनुसार त्यस आसपासमा सयौं गाडीहरू, हजारौं यात्रुहरू 3 दिनदेखि अल्पत्र अवस्थामा रहेका छन्। उनीहरूले 3 दिनदेखि खान खान पाएका छैनन्। बीच सडकमा फँसेका यात्रु र सवारीको उद्धारका लागि अहिलेसम्म कुनै किसिमको पहल नगरेको उनीहरूको गुनासो छ। रोसी र सुनकोशी नदीमा आएको बाढीले बीपी राजमार्गमा दर्जनौं स्थानमा क्षति पुर्याउँदा यस्ता एम्बुलेन्स तथा राजधानी काठमाडौँ आउने र फर्कने सयौं सवारी साधनहरू अल्पत्र परेका छन्। अवरुद्ध सडक सुचारू गर्न अझै पनि केही दिन लाग्ने बताइएको छ। आइतबार बिहानदेखि वर्षा कम हुँदा अवरुद्ध सडक मार्गहरू सुचारू गर्न पहिरो पन्छ्याउने तथा नदीले कटान गरेका सडकहरूको डाइभर्सन बनाउने काम थालिएको स्थानीयले बताएका छन्। गृह मन्त्रालयले शनिबार र आइतबार बिहान हालसम्म नेपाली सेनाको हेलिकप्टरबाट बाढी, पहिरो र डुबान तथा प्राकृतिक जोखिममा परेका 161 जनाको उद्धार गरेको छ। गृह मन्त्रालयका प्रवक्ता एवं महासचिव ऋषिराम तिवारीले आइतबार बिहानैदेखि काभ्रेका विभिन्न पालिकाबाट अहिलेसम्म 83 जनाको उद्धार गरी सुरक्षित स्थानमा सारिएको बताएका छन्। खराब मौसमका कारण शनिबार नै हेलिकप्टर त्यहाँ पठाइए पनि उद्धार गर्न असहज भएको थियो। काभ्रेमा अहिले नेपाली सेनाका 3वटा हेलिकप्टरले उद्धार कार्य जारी राखेका छन्। तिवारीले गृह मन्त्रालयको अनुरोधमा विपदको जोखिममा रहेका नागरिकहरूको उद्धारमा सेनाले लगातार हवाई उद्धार गरिरहेको बताएका छन्। त्यसैगरी शनिबार काठमाडौँ उपत्यकामा 13, सिन्धुलीमा 33 र मकवानपुरमा 32 जनाको हवाई उद्धार गरिएको थियो। गृह मन्त्रालयका प्रवक्ता तिवारीले बाढी पहिरोका कारण अवरुद्ध राजमार्ग खुलाउन सबै संयन्त्र परिचालन गरिएको पनि बताएका छन्। गृह मन्त्रालयको तथ्याङ्क अनुसार बाढी पहिरो र डुबानबाट 107 जनाको मृत्यु, 64 जना बेपत्ता र 73 जना घाइते भएका छन्। गृहमन्त्री रमेश लेखकले सुरक्षा संयन्त्र र सरकारवाला निकायलाई उद्धार, राहत, घाइतेको स्वास्थ्य उपचार र अवरुद्ध सडक सञ्जाल तत्काल रूपमा सञ्चालन गर्न तदारुकताका साथमा लाग्न निर्देशन समेत दिएका छन्। पहिरोमा परेर नेपाली सेनाका एक लेफ्टिनेन्ट कर्नेल प्रमुख सेनानीको मृत्यु भएको छ। मृत्यु हुनेमा कर्नेल मिलन केसी रहेका छन्। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी गौरव केसीका अनुसार उनी सैनिक प्रतिष्ठान खरिपाटीमा कार्यरत थिए। साथीहरूसँग उनी घुम्न सिन्धुपाल्चोक पुगेका थिए। सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 4 बिमलेनी जङ्गल नजिकैको सिन्धु बीच रिसोर्टमा बसेका पनि थिए। पहिरो आएर साथीहरू पुरेपछि उद्धार गर्न भनेर गएका उनी पनि पहिरोमा पुरेको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका एसपी सन्तोष खड्काले बताएका छन्। कणेल केसीको घर दोलखा हो। उनी आफ्ना कोरियन साथीसँग घुम्न गएका थिए। कोरियन नागरिकको अवस्था भने अहिलेसम्म पत्ता लाग्न सकेको छैन। गत बिहिबारदेखि परेको अविरल वर्षासँगै रौतहटका विभिन्न नदी तथा खोलाहरूमा आएको बाढीले जिल्लामा 355 घर डुबानमा परेका छन्। पूर्वमा बागमती र पश्चिममा लाल बकेया नदीसँगै चाँदी, धनसारा, तरहारी लगायतको नदीमा बाढी आएको हो। पाल्पा अगाहा खोलादेखि काठमाडौँका लागि शुक्रबार छुटेको बस सम्पर्कविहीन भएको छ। पाल्पाको अगाहा खोलाबाट शुक्रबार रातिमा छुटेको ग 2 ख 1513 नम्बरको बस सम्पर्कविहीन भएको हो। अगाहा खोलाबाट स्याङ्जा पोखरा हुँदै काठमाडौँ आउन लागेको रात्रि बसका चालक र सहचालकसँग सम्पर्कविहीन रहेको बसधनी विमल अर्यालले जानकारी दिएका छन्। बसका चालक र सहचालक शुक्रबार मध्यरातदेखि बसका स्टाफहरूसँग सम्पर्क हुन नसकेको अर्यालले बताएका छन्। मुगलिङ कट्ने बेलासम्म गाडी चालकसँग सम्पर्क भएको र त्यसपछिको अवस्था अज्ञात रहेको अर्यालले बताएका छन्। अर्यालका अनुसार बसमा 18 देखि 20 जना यात्रु रहेका थिए। उक्त बसका यात्रुहरूसँग पनि सम्पर्क हुन सकेको छैन। निरन्तरको वर्षाले पृथ्वी राजमार्गको ठाउँ ठाउँमा पहिरो गएको छ। पहिरोले पुरिएको गाडीबाट सुरक्षाकर्मीले आइतबार मात्र 35 जनाको शव निकालेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले बाढी पहिरोले पुर्याएको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। धेरै वर्षा हुन सक्छ भन्ने मौसमविद पूर्व सूचना हुँदाहुँदै त्यसमा अग्रिम तत्परता तथा पूर्व प्रतिकार्य नहुँदा ठूलो मानवीय र भौतिक क्षति हुनु दुःखद भएको उनले बताएका छन्। दशैं तिहार जस्ता महत्त्वपूर्ण पर्वहरू निकट आइरहेको यो समयमा आगमनका धेरै राजमार्ग तथा सडक सञ्जालहरू अवरुद्ध हुन गएको र त्यसबाट जनजीवनमा असुविधा पुग्न गएको प्रति पनि उनले आफ्नो गम्भीर चासो रहेको उल्लेख गरेका छन्। साथै उनले मृतक परिवारलाई उचित राहत, बेपत्ताहरूको खोजी तथा घाइतेहरूको शीघ्र उपचार हुनुपर्ने भन्दै तदारुक प्रयत्न गर्न सरकारसँग आग्रह पनि गरेका छन्। बाढीबाट सुनसरीमा 500 भन्दा बढी परिवार प्रभावित भएका छन्। कोशी गाउँपालिका 4मा 40 भन्दा बढी घरमा पानी पसेको स्थानीय बाजुद्दिन मन्सुरीले जानकारी दिएका छन्। इनरुवा नगरपालिका 1, 4, 3, 8 वडाका केही घरमा बाढी पसेको इनरुवा 1का वडा सदस्य प्रदीप ढकालले जानकारी दिएका छन्। हरिनगर, देवानगञ्ज, पोखरान, दुबही लगायतका ठाउँहरूमा बाढीबाट धेरै स्थानीयहरू प्रभावित भएका छन्। बराह क्षेत्र नगरपालिका 4मा करेन्ट लागेर अर्का एकजनाको मृत्यु पनि भएको छ। आफ्नो सवारी साधन सिटी सफारी चार्जर गर्ने क्रममा करेन्ट लागेर 55 वर्षीय भिखन चौधरीको मृत्यु भएको हो। बिहिबार रातिदेखि परेको अविरल वर्षाका कारण पश्चिम नवलपरासीको सुस्ताका 200 भन्दा बढी घरमा डुबानमा परेका छन्। शनिबार बेलुकासम्म नारायणी पारीको सुस्ता वडा नम्बर 5 का 200 भन्दा बढी घर डुबानमा परेको स्थानीय मन्सी कुमार हजिरनले बताएका छन्। आइतबार बिहान वर्षा केही कम भएपछि सशस्त्र प्रहरी र स्थानीयले डुबानबाट भएको क्षतिको विवरण सङ्कलन गरेका थिए। रोसी र सुनकोशीको बाढीबाट सिन्धुली सर्वाधिक प्रभावित भएको जिल्लामा परेको छ। जिल्लाका गाउँबस्ती, फाँट, सडक, विद्यालय भवन, विद्युत आयोजना, ठुला साना पक्की र झोलुङ्गे पुल धेमा धेरै हानि गरेको छ। 70 वर्षअघि यस्तै बाढी देखेको स्थानीय ज्येष्ठ नागरिकले बताउँदै आएका छन्। बाढीबाट खुर्कोट बस पार्क डुबेको छ भने रामेछाप जाने खुर्कोटको पक्की पुल पनि बगेको छ। बाढीले गाउँबस्तीलाई बगरमा परिणत गरेको छ भने धान बाली नष्ट गरेको छ। सुनकोशीको बाढीले दुम्जाफाँट, खुर्कोट, मुलकोट, दिदिङबेसी, खुकुरेटार, च्याकुटार, सुम्नाङबेसी, खाङसाङ लगायतका गाउँबस्तीका साथै अन्य स्थानका भौतिक पूर्वाधारहरूमा क्षति भएको सिन्धुलीका प्रहरी प्रमुख गोविन्दराज काफ्लेले बताएका छन्। बाढी प्रभावित क्षेत्रमा स्थानीय र सुरक्षाकर्मीको सहयोग तथा संयमनमा खोजी र उद्धार कार्य जारी रहेको पनि बताइएको छ।
सत्तारूढ नेपाली काङ्ग्रेसले बाढी पहिरोमा पीडितहरूको राहतका लागि 50 लाख रकम प्रदान गर्ने भएको छ। आइतबार बिहान बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले पार्टीका सबै पूर्व घोषित कार्यक्रमलाई स्थगित गर्दै राष्ट्रिय विपत्तिमा राहत र उद्धारमा जुट्न पार्टी पंक्तिलाई निर्देशन गर्ने निर्णय गरिएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताएका छन्। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकमा सरकारले बनाएको राहत कोषमा पार्टीको तर्फबाट प्रदान गरिने रकममा सबै सांसदहरूले एक 15 दिनको तलब जम्मा गर्ने निर्णय भए पनि भएको छ। नेता महतका अनुसार एक महिने अभियानका लागि विभिन्न जिल्लामा खटाइएका केन्द्रीय प्रतिनिधिलाई राहत र उद्धार खट्न र कोजाग्रत पूर्णिमासम्मको सबै कार्यक्रम स्थगित गर्दै सो दिन पार्टीले विभिन्न चाडपर्व लक्षित चियापन कार्यक्रम समेत नगर्ने निर्णय गरेको छ। काङ्ग्रेस बैठकले राष्ट्रिय विपत्तिमा सबै राजनीतिक दल, नागरिक समाज र सबै नागरिकलाई एकजुट भएर राहत र उद्धारमा जुट्न आग्रह गर्दै चाडपर्वको मुखमै परेको विपत्तिमा कालोबजारी गर्नेलाई कडा कारबाही गर्न पनि माग गरेको छ। बैठकले 2081 मङ्सिर 16मा हुने स्थानीय तहको उपनिर्वाचनमा पार्टीका उम्मेदवारलाई दर्ता गर्ने र सबै प्रक्रिया अघि बढाउन सभापति शेरबहादुर देउवालाई जिम्मेवारी निर्णय गरेको नेता महतले बताएका छन्। हिजो र अस्तिको लगातारको झरीपछिको बाढी पहिरोले देशभरका 48वटा मुख्य राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार सबैभन्दा बढी बागमती प्रदेशका 25वटा मुख्य राजमार्ग अवरुद्ध भएका छन् भने दोस्रोमा लुम्बिनी प्रदेशका 8, कोशी प्रदेश र गण्डकी प्रदेशका 6-6वटा मुख्य सडक अवरुद्ध भएका छन्। त्यस्तै काठमाडौँ उपत्यकाका 5वटा र कर्णाली प्रदेशको एउटा मुख्य राजमार्ग अवरुद्ध भएको छ। निरन्तर परेको अविरल वर्षाले मेलम्ची खानेपानी आयोजनामा पनि क्षति पुगेको छ। खोलामा आएको बाढीले उक्त आयोजना जाने बाटो बगाएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले जानकारी दिएका छन्। उनले अहिले बाढी बढेर आएकाले दसैँअघि मेलम्चीको पानी काठमाडौँमा ल्याउन सम्भव नरहेको पनि बताएका छन्। पछिल्लो बाढीका कारण विभिन्न 16वटा जलविद्युत आयोजनामा क्षति पुगेको प्रारम्भिक विवरण आएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था एम्प्यानले सार्वजनिक गरेको विवरण अनुसार मान्डु हाइड्रो पावरले निर्माण गरेको 22 मेगावाट क्षमताको बागमती जलविद्युत आयोजनाको मकवानपुर स्थित पावर हाउस पूर्ण रूपमा डुबेको छ। त्यस्तै माउन्टेन हाइड्रो नेपालले निर्माण गरेको 22.1 मेगावाट क्षमताको तल्लो हेवा खोला जलविद्युत आयोजनाको पावर हाउस पनि डुबानमा परेको छ। यो जलविद्युत आयोजना गत वर्षको बाढीबाट समेत प्रभावित भएको थियो। पास्थर पावरले बनाएको 14.9 मेगावाटको हेवा खोला जलविद्युत आयोजना पास्थर गत वर्षको बाढीले क्षतिग्रस्तमा आयोजना हो। यो आयोजना पुनर्निर्माण सकेर सञ्चालनमा आउनै लाग्दा पुनः क्षतिग्रस्त भएको आयोजनाले जनाएको छ। साहस ऊर्जाले बनाएको 86 मेगावाटको सोलु दुधकोशी जलविद्युत आयोजना सोलुखुम्बु हेडक्वार्टर्समा पनि क्षति भएको छ। यो आयोजनामा बिजुली उत्पादन नै बन्द भएको छ। सगरमाथा जलविद्युत कम्पनीले बगाएको 3 मेगावाटको माइखोली क्यास्केड जलविद्युत आयोजनाको बाँध र टेलरेसमा क्षति पुगेको छ। यो आयोजनाको उत्पादन बन्द समेत भएको छ। नेकपा एमाले बाढी पहिरो र डुबानमा परेकाहरूको उद्धारमा खटिन सम्पूर्ण कमिटी परिचालन गर्ने भएको छ। आइतबार बिहान बसेको केन्द्रीय कार्यालय र विपद व्यवस्थापन विभाग तथा स्वयंसेवा विभागको संयुक्त बैठकले तत्काल उद्धार कार्यमा पार्टी कमिटीहरू परिचालन गर्ने निर्णय गरेको छ। उनका अनुसार उद्धार, राहत वितरण र पुनर्स्थापनामा केन्द्रित हुन सरकारलाई सुझाव दिने निर्णय पनि गरेको छ। आइतबार सरकारले बोलाएको सर्वदलीय बैठकमा महासचिव शङ्कर पोखरेलले पार्टीका तर्फबाट सुझावहरू राख्नेछन्। एमाले आगामी 16 असोजसम्म शुभकामना आदान प्रदानहरू स्थगित समेत गरेको छ। नेपाल राष्ट्र बैङ्कले दसैँलाई लक्षित गरी सर्वसाधारणका लागि आजदेखि सफा र सुकिलो बैङ्क नोट सटही सुविधा दिन थालेको छ। राष्ट्र बैङ्कका सहायक प्रवक्ता डाक्टर डिलीराम पोखरेलका अनुसार राष्ट्र बैङ्कको केन्द्रीय तथा प्रादेशिक कार्यालय र सबै बैङ्क तथा वित्तीय संस्थाका शाखाहरूबाट यही असोज 22 गतेसम्म सफा नोट साट्न सकिनेछ। राष्ट्र बैङ्कका अनुसार सर्वसाधारणले आफ्नो खाता रहेको बैङ्क वा पाएक पर्ने नजिकैको जुनसुकै बैङ्क तथा वित्तीय संस्थामा गएर सुकिलो नोट साट्न सक्नेछन्। एकजना व्यक्तिले रु 5, 10, 20, 50 र 100 दरका नोटसहितको रु 18,000सम्म साट्न पाउनेछ। हात्तीको आक्रमणमा परे लालझाडी गाउँपालिका 4 डाडा जाइका 50 वर्षीय किसान रामदल राणाको मृत्यु भएको छ। गाउँपालिकाका अध्यक्ष निर्मल राणाका अनुसार खेतमा आएका हात्तीले राणालाई आक्रमण गरेका हुन्। किसान राणाको घटनास्थलमै मृत्यु भएको अध्यक्ष राणाले बताएका छन्। उनी हात्ती धपाउन गएका थिए। घटनास्थलतर्फ प्रहरी गइरहेको पनि जनाइएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका स्थित कुलेखानी जलाशयको ढोका 12 घण्टापछि बन्द गरिएको छ। जलाशयमा खतराको सतह पार गरेपछि शनिबार बिहान ढोका खोलिएको थियो। कुलेखानी प्रथम जलविद्युत आयोजना प्रमुख तारादत्त भट्टले वर्षा रोकिएसँगै ढोका बन्द गरिएको बताएका छन्। काठमाडौँ महानगरपालिकाले विभिन्न 11वटा ब्रान्डका पानी बिक्री वितरणमा रोक लगाएको छ। परीक्षणपछि पिउन अयोग्य रहेको पुष्टि भएको भन्दै बिक्रीमा रोक लगाएको महानगरपालिकाले जनाएको छ। भदौ 12 देखि 28 गतेभित्र विभिन्न स्थानबाट 21वटा पानीको नमुना लिएको थियो। यसबाहेक उपभोक्ताले गुनासो गरेपछि एउटाको नमुना सङ्कलन गरेर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको प्रयोगशालामा परीक्षणका लागि पठाएको थियो। यसरी पठाएका 21वटा नमुनामध्ये 11वटामा फिकल कोलिफर्म देखिएको हो। प्रति 100 मिलिलिटर नमुना परीक्षणमा कोलोनी फर्मिङ युनिट CFU मापदण्ड विपरीत देखिएको छ। कोलोनी फर्मिङ युनिट CFU सूक्ष्म जीवको अवस्थामा हेर्न प्रयोग गरिने एउटा युनिट हो। भारी हिमपातका कारण अगाडि बढ्न नसकी अलपत्र परेका विदेशी पर्यटकसहित 4 जनालाई नेपाल प्रहरीले उद्धार गरेर सुरक्षित स्थानमा पुर्याएको छ। सिङ्गापुरका नागरिकसहित 4 जनालाई सोलुखुम्बुको खुम्बु पासाङ ल्यामु गाउँपालिका 4 खुम्लिङबाट उद्धार गरिएको प्रहरीले जनाएको छ। उनीहरूलाई नजिकको गाउँमा होटलमा राखिएको छ। र नेपालले त्रिकोणात्मक T20 I सिरिजको दोस्रो खेल आज ओमानसँग खेल्दैछ। नेपाल ओमानको खेल किङ्स सिटी मैलानमा आज राति 8:45 बजे हुनेछ। आइसिसी विश्वकप लिग 2 खेल्न गएको नेपाली टोलीले क्यानाडामा निरन्तर कमजोर प्रदर्शन गरेको छ। लिग 2 का 4 मध्ये 3 मा हार र 1 खेल नतिजाविहीन भएको नेपाल T20 सिरिजको पहिलो खेलमा पनि पराजित भयो। शनिबार राति भएको खेलमा नेपाल क्यानाडासँग 14 रनले पराजित भएको थियो। 124 रनको सामान्य लक्ष्य पछ्याएको नेपाल 19 ओभरमा 109 रनमा अल आउट भयो। यसअघि भएको लिग 2 मा पनि नेपाल क्यानाडासँग 103 रन र 5 विकेटले पराजित भएको थियो। हवस् त, आजको टप 20 समाचार यति नै। मलाई बिदा दिनुहोस्। सबैजना आफ्नो स्थानमा सुरक्षित भएर बस्नुहोला। नमस्कार।